100 वर्ष पुरानो इतिहास बोकेको बबरमहल स्थित सडक विभागको भवन ध्वस्त भएको छ। वर्षौंदेखि राखिएका महत्त्वपूर्ण दस्तावेज पनि विभाग जलेसँगै नष्ट भएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पको कारण भत्किएको विभाग सरकारले 5 वर्ष लगाएर रेट्रोफिट गरेर एक वर्ष अघि मात्रै सञ्चालनमा आएको थियो। सडक विभाग अन्तर्गत रहेका महाशाखा र योजना निर्देशनालयहरू पनि जलेका छन्। भवनको पश्चिम र दक्षिण खण्डको छानासहितको भाग जलेको छ। विभागको हालको भवनबाट कार्य सम्पादन गर्न नसक्ने अवस्था सिर्जना भएपछि तत्कालको लागि ललितपुर स्थित चाकुपाटबाट विभाग सञ्चालन हुने भएको छ। त्यसको लागि बबरमहलमा आगलागी हुनबाट बचेको फाइल र फर्निचर चाकुपाट सारिएको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार आगलागीबाट विभागमा रहेका 63वटा गाडी जलेर नष्ट भएको छ भने विभिन्न जिल्लामा आयोजना र सडक डिभिजनका गरी 10वटा गाडी जलाइएको छ। महानिर्देशक जैसीले तत्कालको लागि चाकुपाटबाट विभाग सञ्चालन गर्ने तयारी गरिरहेको बताउनुभयो।